म व्यक्तिगत रूपमा श्री श्री रविशङ्कर 2006 साल 6-7 को सालमा वीरगञ्जमा उद्योग वाणिज्य सङ्घमा यसै गरी 300-400 मान्छेलाई राखेर उहाँले प्रवचन दिनुभएको थियो। तर त्यो दुर्भाग्य भनौँ, मैले त्यति बेला त्यो परिस्थितिलाई एटेन्ड गर्न पाइनँ। म माथि काममा व्यस्त थिएँ, तर गुरुदेवले त्यो व्यवसायीहरूलाई चाहिँ नि प्रवचन अथवा चाहिँ मोटिभेसन गरिरहनु भएको थियो। र आज सौभाग्यको कुरो मैले आफूलाई भाग्यमानी कसरी ठानेको छु भने यो अवस्थामा म यो हलमा आइपुगेको छु। अघि नै मैले तालिका साथ सबैलाई धन्यवाद दिइसकेँ, जो जसो कारणले गर्दाखेरि म यहाँ आएको छु। र मैले अनुभव गरेको कुरा चाहिँ कस्तो छ भने जीवन जिउने हामी अहिलेको यति व्यस्त समयमा असाध्यै स्ट्रेसमा हुन्छौँ। धेरै एउटा बच्चादेखि नै अब स्ट्रेस आउने स्थिति आइसकेको छ र हरेक आफ्नो पेसा व्यवसायमा आबद्ध छौँ। म पनि छु, खाली हुँदाखेरि पनि स्ट्रेस र खाली नहुँदाखेरि व्यस्त हुँदाखेरि पनि स्ट्रेस, यो दुवै कुराहरू छ। र यसलाई चाहिँ अहिले वर्तमान युगमा जिउनको लागि, बाँच्नको लागि यसलाई व्यवस्थापन गर्न पर्छ। र यो व्यवस्थापन गर्ने चिजमा मैले ब्रह्मकुमारी राजयोगको योगको कोर्स पनि गरेको छु। र यता आएर मलाई अनुभव के भएको छ भन्दाखेरि राजयोगले परमात्मासँग चाहिँ कनेक्सन गर्ने शिक्षा दिएको छ भने यसले सबैलाई समेटेको छ। यसमा गुरुदेवले अघि नै भनिसक्नु भएको छ हामीलाई 6 दिनको दौरानमा यो कुनै धर्म कुनै एउटा चाहिँ थट्स छैन, सबैलाई मिश्रण गरेर यसलाई वर्ल्ड वाइड 152 कन्ट्रीमा चाहिँ यसको फिलोसोफी भनौँ एउटा एज एउटा युनिभर्सिटी, ओपन युनिभर्सिटीको रूपमा लगेको छ। यसमा मलाई एकदम खुसी लागेको कुरा एउटा यो छ। र अर्को चाहिँ र जीवनलाई जिउने कलाको सन्दर्भमा हामीले धेरै बिर्सेका कुराहरू र अनुसरण नगरेका जस्तै योगका कुराहरू सुनेका पनि छौँ। मैले 11-12मा पढ्दाखेरि मैले आफैले किताब हेरेर योग गरेको थिएँ। यो सूर्य नमस्कारको योग मैले आफैले गरेँ। त्यति बेला गर्दाखेरि मलाई अनुभूति के भएको थियो भने मलाई धेरै रेडिकल चेन्ज भएको जस्तो लागेको थियो। गुरुदेवले अघि नै भन्नुभयो कि कुनै गुरु नराखिकन त्यो नगर्नु, तर मैले आफैले पढेर गरेँ। तर त्यो गर्दा पनि मलाई एकदम छुट्टै किसिमको ऊर्जा आएको थियो र बिचमा खै थाहा छैन त्यसलाई ब्रेक भयो र अहिले आएर मैले यो सौभाग्य भनौँ यो पाएँ। र यसले जुन बिर्सेको छ हामीले जो हाम्रो अलि व्यस्त समयमा र यो परम्परालाई पनि हामीले बिर्सेका छौँ। साँच्चीकै हिजो प्रेमजीले भन्नुभएको थियो कलिको अन्त्य र सत्ययुगको सुरुवात हुँदैछ, सायद त्यही होला, यो हिसाबले मैले त्यो रूपमा लिएको छु। र अर्को चाहिँ मैले यो अहिले देशमा द्वन्द्व छ, हामी अशान्तिमा बाँचेका छौँ, हामीभित्र पनि छटपटाहट छ र देशमा पनि यो अलिकति विभिन्न किसिमका भावनाहरू छन्। र मलाई के लाग्छ भने हाम्रो पवन गुरुदेव जस्तै देशमा 10जना मोटिभेटर चाहिन्छ। अब 10जना मोटिभेटर भयो भने हाम्रो नेपालले कायापलट हुन्छ। जसरी हामी विभिन्न तबकाका मान्छे छौँ, यहाँ कोही पढाउँछौँ, कोही व्यवसाय गर्छौँ, कोही पत्रकारितामा आबद्ध छौँ, कोही ठुलो ठुलो बिजनेसम्यान हुनुहुन्छ, तर पनि गुरुदेवको जुन लाइन छ उहाँले जसरी चाहिँ हामीलाई अगाडि बढाउन निर्देशन दिनुभएको छ, स्वस्फूर्त रूपमा कुनै यहाँ प्रेसर छैन, हामीले यसलाई अनुसरण गरिरहेका छौँ र हामीले आफूलाई चेन्जको महसुस पनि गरेका छौँ। र यसै गरी यो हामीले स्कुल शिक्षा एजुकेसन सिस्टममा पनि यसलाई इन्टिग्रेट गर्नु पर्यो। एउटा विद्यार्थीले 10 कक्षासम्म पढ्दाखेरि यो कुरालाई उसले अनुसरण गर्यो भने नेपालमा यो बिचको लागि चाहिँ अन्त खोज्न कोही मान्छे बाहिरको मान्छे ल्याइरहनु पर्दैन। र मेरो विस के छ भने गुरुदेवलाई पनि यो नेपालको सरकार हुन्छ, संयन्त्र हुन्छ, त्यो संयन्त्रभित्र चाहिँ यो छिराउने प्रयास चाहिँ होस्। र म एकदम थ्याङ्कफुल छु। र म आफै एउटा भोलि गुरुदेवकै पछि लागेर as one of the motivator म हिजोसम्म व्यवसायीहरूलाई परामर्श दिँदै हिँड्थेँ भने अब सोसल चेन्जको लागि पनि म as one of the मोटिभेटरको रूपमा काम गर्नु मलाई ऊर्जा आएको छ। Thanks Art of Living, I am so glad. Thank you.